कोरियन नुडल पनि किन्यो है त। ल बच्चाहरूलाई खुसी हुने भयो अब नेपालले। अब जुत्ता पनि एउटा एकचोटि हेरिहालौँ। उता 5 केडी छ, यता कति छ हेरौँ है त। गाइस हामी चाहिँ अहिले मार्केटबाट सपिङ गरेर निस्किसक्यो। अब चाहिँ हामी मालियातिर प्रस्थान हुनेछौँ केही समयमा है त। अब चाहिँ हामी त्रिभुवन लाइन बस चढेर चाहिँ मालियातिर जानेछौँ। बस पनि आइसकिसकेको छ। आज बसिहाल्न भइहाल्छ। ल sorry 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 sorry. ल ल they they ल हाफ केडी। ल यहाँ बस्ने हो। ल ल गाइस फाइनली अहिले चाहिँ हामी बस्न बसिसकेको छौँ। अब चाहिँ हाम्रो मालियातिरको यात्रा हुन जान्छ। यहाँ करिब करिब आधी घन्टाको यात्रा रहनेछ बसमा चाहिँ। फाइनली गाइस हामी चाहिँ अहिले त्रिभुवन लाइनबाट ओर्लेर यता मुर्गापमा छौँ है। मुर्गापमा चाहिँ हामी आएछौँ। अब चाहिँ हामी यसो गोल मार्केटतिर घुमघाम गर्नेछौँ है एकछिनलाई। त्यसपछि हामी फेरि हजुर गर्दैछौँ।
ए यहाँ पनि मार्केट हो नि त।
मुर्गा भयो नि त यो म्युनिसिपालिटी। ओ मुबारकिया रहेछ नि त। ल मुबारकियामा आइपुगेछ। ल हेर्दा हरियो कति दामी फुल रहेछ।
अल्सुवेत मुबारिका भनेको के हो है क्या हो? अल्सुवेत मुबारिका।
प्रवेश गर्दैछौँ अल मुबारकिया भन्ने। ल यहाँ पानीको फोहोरा पनि कति दामी के बिल्डिङ जस्तो। ल Kuwait municipality welcome you to Mubarakiya. यहाँ चाहिँ निकै नै भिड हुने गरिरहेछ मान्छेहरूको। दुबईमा पनि गोल मार्केटतिर चाहिँ यस्तै यस्तै छ, छाप्राहरू बनाएर गोल मार्केटहरू। ल पुरानो बिल्डिङ छ यता चाहिँ, यता चाहिँ नयाँ बिल्डिङ तर पुरानो भइसकेको। ल मानिसहरूको भिडभाड छ, जारी छ। अझ योभन्दा नि राति चाहिँ निकै नै भिडभाड हुने गरेको छ यहाँनिर। अहिले चाहिँ अलिकति गर्मीले गर्दाखेरि अलिकति मान्छेहरू दिउँसो अलिक कम कमै छन्, त्यही पनि चलपल जारी छ। चाहिँ हामी पहिलोचोटि आएछौँ, निकै रमाइलो रहेछ। अब यता कता ए बस्ने ठाउँहरू पनि धेरै रमाइलो रहेछ त। ल मार्केटहरू रहेछ,
गर्मीमा त मर्ने रहेछ यहाँ।
निकै पुरानो घरहरू रहेछ, पुरानो डिजाइनमा पुरानो स्टाइलमा एउटै कलरमा। ल हेर्नु त मालिया सिटी कुवेत सिटीको गरेर विश्राम गरेर हल्का चिसो पिएर अब हामी मुबारकबाट हल्का बाहिर गेटतिर जाँदैछौँ। त्यहाँ चाहिँ नेपाली सुन पसल छ है। सुन पसलसम्म यसो गएर के कस्तो बनाउँछ त्यहाँ चाहिँ यसो बुझ्नुपर्नेछ। ल त गाइस नेपाली सुन पसल पनि तपाईँहरूलाई देखाउनेछु है त। रहेछ बनाइसक्नुभयो तपाईँहरूले? भयो सस्तो मस्तो के रहेछ
त्यस्तै हो, आजको एकदम महँगो रेट छ अरे।
हो र?
घुम्न।
ल यतै रहेछ। ल नेपाली सुन पसल ल है त, सप नम्बर 53। ल नेपाली सुन पसल पनि आइयो है पहिलोचोटि। ल नमस्ते दाजुहरूलाई। ल ल ल के छ केही? ल बस्नुहोस् ल यहाँ। ल ल गाइस हामी चाहिँ अब पहिलोचोटि नेपाली सुन पसलमा आइपुग्यौँ मुबारकिया। ल हेर्न सप नम्बर 53 अरे। ल फाइनली गाइस अहिले चाहिँ हामी निस्किसक्यौँ सुन पसलबाट पनि। अब चाहिँ हामी फाइल मङ्गापतिर चाहिँ अब प्रस्थान हुनेछौँ आमाहरूलाई भेट्नलाई। आमालाई भेटघाट गर्न जान्छु, यता यता यतातिर जानुपर्छ। फाइनली गाइस अहिले चाहिँ हामी त्रिभुवन लाइन बसमा चढिसकेको छ र फाइलतिर प्रस्थान हुँदैछौँ। फाइनली गाइस अहिले चाहिँ हामी फाइल पुगिसकेका छौँ।
ढोका। ल फाइनली गाइस अहिले चाहिँ हामी फाइल पुगिसकेका छौँ। यहाँ चाहिँ प्रे टाइम भएको छ। ल है गाइस, कता जाने अब हामी? पारी होइन यता?
पहिला जुत्ता हेर्ने होइन?
जुत्ता फटाफट लिइहाल्नु त त्यो इम्पोर्टेन्ट हो, सुन भनेको पछि गरौँला। ल गाइस अहिले चाहिँ हामी फाइल आइपुगेको छौँ। फाइनली चाहिँ हामी यहाँ छोरीको लागि कता गाइस हामी चाहिँ फाइलमा छौँ है। फाइलमा चाहिँ फ्राइडेको दिन यत्तिको भिड हुने रहेछ मान्छेहरूको लागि त, चहल पहल किनमेल गर्ने। ल छुट्टीको दिन चाहिँ मान्छेहरू एकदम किनमेलको लागि चाहिँ निकै नै भिडभाड हुने रहेछ। ल ल अब चौतारीमा यसो बाँच्न सुङ हिँडिहाल, न खान जानु पर्दैन। ल गाइस जताततै भिडै भिड छ है। यहाँ चाहिँ मार्केटमा सेल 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 सेल। ल है आजको दिन चाहिँ एकदम भिडभाड छ, कता कताबाट छिर्यो हौ मार्केट। ल है गाइसहरू, गाइस हामी चाहिँ अहिले फाइल पनि घुमिसक्यो। अब चाहिँ हामी ट्याक्सी मार्फत आमालाई भेट्न जाँदैछ आमाको बिल्डिङतिर है त। ल ट्याक्सी पनि आइपुगेछ। गाइस हामीसँग अलि ढिला भइसक्यो है, त्यही कारणले आमाको भोलि ड्युटी, हाम्रो पनि ड्युटी छ, त्यही कारणले चाहिँ आमाकोमा एकचोटि भेट्न जाँदै हो। त्यसपछि फेरि म सालमीतिर प्रस्थान हुँदैछ है त गाइस। अहिले चाहिँ ट्याक्सी मार्फत आमालाई भेट्न बिल्डिङतिर जाँदै। फाइनली गाइस अहिले चाहिँ म आमाको बिल्डिङमा आइपुगिसकेको छु। अब चाहिँ पानी पनि पिइदिउँ होइन पलाएर। सलाम अलैकुम। क्या कर अकेला? ठीक है ना? ठीक है, ईद मुबारक। फाइनली गाइस अब चाहिँ आमाको बिल्डिङबाट नि बिदाबारी भइयो। अब चाहिँ बस चढ्नलाई रोडतिर जाँदै हो, चढ्नलाई मेन हाइवेतिर जाँदैछौँ है। अहिले बेलुकाको समय भइसक्यो, 7:30 जति भइसक्यो है। हावा पनि चलिरहेछ मजाले, धुलो हावा, गर्मी पनि छ, चिसो पनि भइरहेछ। ल अब चाहिँ हामी मेन हाइवेतिर बस चढ्न जाँदैछौँ है गाइस। यसो पर्खाइमा छौँ मेन हाइवेमा। अब चाहिँ बस यता फाइल हुँदै आउने हो र हामी चाहिँ यता ल दिदी चाहिँ माबुल्ला र म चाहिँ सालमियातिर प्रस्थान हुनेछु है त गाइस। अहिले चाहिँ 999 बसमा बसिरहेको छु, करिब करिब 1 घन्टाको यात्रा। फाइनली गाइस अहिले चाहिँ सालमिया बल्ल बल्ल आइपुग्यो हो। लगभग 1 घन्टाभन्दा बेसी नै लाग्यो। मन्सुरतिर प्रस्थान हुँदैछु। यता चाहिँ मार्केटतिर अब यसो मैले चाहिँ माइक्रोफोन अनलाइन अर्डर गरेको छु। अब चाहिँ अनलाइन अर्डरवालालाई कल गर्नुपर्ने हुन्छ है। दिउँसै अर्डर गरेको बल्ल बल्ल आइपुगेछ, म पनि बल्ल बल्ल आइपुगेँ दिनभरि। ल है गाइस अब चाहिँ म सालमिया वर्कसपतिर जाँदैछु। ल आइपुगेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ फ्राइडेको दिन एकदमै निकै नै भिडभाड रहेछ। दिउँसो चाहिँ खासै त्यति देखिन्न मान्छेहरू, आज गर्मी पनि थियो, हावाहुरी चलाएको थियो र अहिले बेलुकाको समयमा चाहिँ अलिक शीतल पनि छ र मान्छेहरूको भिडभाड तपाईँ देख्न सक्नुहुन्छ, निकै नै भिडभाड रहेको छ। दृश्य चाहिँ यहाँ चाहिँ एकदमै भिडभाड छ है मान्छेहरूको। बिहान पख चाहिँ खासै हुन्न दिउँसोतिर है, अहिले चाहिँ पुरै। ल गाइस मेरो अब अनलाइन अर्डर पनि आइपुग्नेछ, 2 मिनटमा आइपुग्छु भनेको छ। अब हेरौँ है त, म पनि जाँदैछु म्याकडोनल्ड लोकेसनतिर। अझ हेरौँ है त, अनलाइन अर्डर फर्स्ट टाइम गर्दैछु है। गाइस डेलिभरी पनि आइपुगिसकेको छ है गाइस। अब चाहिँ म रुम गएर फाइनली म चाहिँ अहिले रुममा आइसकेको छु र आशा छ हजुरहरूलाई आजको भ्लग मन परेला। भ्लग मन परे कृपया लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर हेल्प गरिदिनु होला। र यतिन्जेलसम्म हजुरहरूले मेरो भ्लगलाई माया गरेर हेरिदिनु भएको बहुमूल्य समय दिएर धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद। आशा छ अबको दिनहरू पनि यसरी साथ सपोर्ट सहयोग गर्छ। हजुरहरू सामु फेरि पनि नयाँ भ्लग लिएर प्रस्तुत हुनेछु। त्यतिन्जेलसम्मलाई good night, see you soon है त।